कैलाली कारागार साउन 23 गते राति भएको हिंसात्मक घटनामा परेर घाइते भएका 39 जना कैदीबन्दी अस्पतालबाट डिस्चार्ज भएका छन्। तर सेती प्रादेशिक अस्पतालले डिस्चार्ज गरेका उनीहरूलाई अस्पतालमै कडा सुरक्षाका बीच राखिएको छ। डिस्चार्ज भएका मध्ये 5 जनालाई भने अन्यन्त्र स्थानान्तरण गरिएको छ। 4 जनालाई कञ्चनपुर र 1 जनालाई पश्चिम नवलपरासीको कारागारमा स्थानान्तरण गरिएको छ। अस्पतालमा रहेकाहरूमध्ये कतिपयले अन्यन्त्र स्थानान्तरणको इच्छा देखाएकोले निवेदन माग गरिएको छ भने केही कैलाली कारागारमा फर्किन चाहेका छन्। अहिले सेती प्रादेशिक अस्पताल अन्तर्गत रहेको कोरोना अस्पतालमा सुरक्षा दिएर राखिएका कैदीबन्दीको व्यवस्थापनको गृह कार्य भइरहेको स्थानीय प्रशासनले जनाएको छ। कैदीबन्दी अस्पतालबाट डिस्चार्ज भइसक्दा पनि प्रशासनले फेरि घटना हुने डरले न सोही कारागार पठाउन सकेको छ न त स्थानान्तरण गर्न सकेको छ। समयमा कैदीबन्दीको स्थानान्तरण नगरेर अस्पतालमा नै कारागार बनाएर राखेको भन्दै कैदीबन्दीका आफन्तले आक्रोश पोखेका छन्।
हाम्रो घर पनि यतै छ होइन, हाम्रो बच्चाहरू निर्दोष पनि छन् है। जसले गल्ती गरेको कारबाही त तिनीहरूलाई हुनुपर्छ होइन। सरुवा गर्नु छ भने यो ठाउँबाट त कहाँ सरुवा गर्ने, तिनीहरूलाई गर्नु पर्यो। हाम्रो बच्चाहरू त निर्दोष छ होइन। हामी हाम्रो बच्चाहरू कहीँ पनि पठाउँदैनौँ। हाम्रो बच्चा चाहिँ सकेसम्म यहीँ राखिदिँदा राम्रो होला भन्ने त्यो आइरहेछ। अब चाहिँ कतिपयको के छ भने अब त्यहाँभित्र कारागारको विश्वासै भएन क्या होइन। त्यहाँ त्यत्रो कारागार सकेसम्म कैलालीको त त्यो कारागार प्रमुख कारागार हो, हेर्नुहोस् त्यही ठाउँमा त्यस्तो भयो भनेर कतिपयको विश्वास नभएको पनि छ।
कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा गठन भएको छानबिन समितिको प्रतिवेदनका आधारमा घाइते भएका कैदीहरूलाई अन्य जिल्लाको कारागार पठाउने तयारीमा प्रशासन रहेको छ। तत्काल कैलाली कारागारमा राख्न नसकिने भएकोले कैदीबन्दीका आफन्तहरूको सहमतिमा चाहेको ठाउँमा पठाउने तयारी गरेको प्रशासनले गरेको छ।
अहिले हामीले घाइते कैदीबन्दीहरूलाई अहिले तुरुन्तै यही कारागारमा राख्दाखेरि भित्र भएको झडप अझ फेरि नहोला भन्न नसकिने अवस्था हुन्छ। अतः भरसक हामीले उहाँहरूलाई अरू ठाउँमै व्यवस्थापन गर्न सक्यो भने त्यसका लागि हामी परिवार र घाइते कैदीबन्दीको सहमतिमा मात्र उहाँहरूले जहाँ जहाँ जान चाहन्छु भन्छ त्यतैतिर चाहिँ उहाँहरूलाई स्थानान्तरण गर्ने प्रयास गरिरहेका छौँ।
कारागारको प्रतिवेदनको विश्लेषणपछि मात्र कैदीहरूलाई कैलालीमा नै राख्ने कि अन्य स्थानान्तरण गर्ने भन्ने विषयमा स्थानीय प्रशासनले निर्णय लिने बताइएको छ। केही कैदीबन्दीले कैलाली कारागारमा नै बस्ने इच्छा व्यक्त गरेपछि समस्या भएको र अब केही समयभित्र स्थानान्तरण गरिसक्ने सहायक प्रमुख जिल्ला अधिकारी जोशी बताउँछन्।
कारागारको कैदीबन्दीको चाहिँ इच्छा हुनु पर्यो नि त। अहिलेको विषम परिस्थिति हो, फेरि अरू बेलाको जस्तो पनि होइन यो। अतः हामीले केही दिनलाई अहिले उहाँहरूलाई जबरजस्ती चाहिँ तपाईँहरूले जानैपर्छ भन्न सक्ने अवस्था नरहेको हो। एकदमै उहाँहरूको हामीले सम्झाइ बुझाइ गरिरहेछौँ। उहाँको भनाइ पनि राम्रै हो, किनभने उहाँ चाहिँ घरपायकमा हुनुहुन्छ, उहाँहरूले भेट्न पाउनुहुन्छ, यहाँभन्दा अलिक टाढा जानुभयो भने उहाँहरूलाई दुःख हुन्छ, त्यो कुरा हो। तर अहिलेको विषम परिस्थितिलाई मध्यनजर गरेर हामीलाई चाहिँ सबैले सहयोग र समन्वय गरिदिनु पर्ने त परिवारको पनि त दायित्व हो नि, होइन र? त्यही भएर हामीले अहिले चाहिँ उहाँहरूलाई सम्झाउँदाखेरि हुन्छ नि त, हामी आफ्नो अनुकूलता अनुसार चाहिँ यो कुरा हजुरहरूलाई चाहिँ भन्छौँ भनेर फर्किनु भएको छ।
कैलाली कारागारमा भएको हिंसात्मक घटनामा गम्भीर लापरवाही देखिएको भन्दै तत्कालीन प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाललाई तत्कालै गृह मन्त्रालय सरुवा गरी कृष्णप्रसाद लम्साललाई कैलाली पठाइएको हो। गत 23 साउनको राति कैलाली कारागारको ब्लक 1 का कैदीबन्दीको समूहले भित्ता फुटाएर ब्लक बीका कैदीबन्दीमाथि अन्धाधुन्द आक्रमण गरेका थिए। आक्रमणका क्रममा उक्त ब्लकमा रहेका एकजनाको मृत्यु भएको थियो भने 48 जना घाइते भएका थिए। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।